सांगीतिक रात लिएर आउनेछु, मिठा मिठा रमाइला बाट लिएर आउनेछु। एसएमएस अनि फोन गर्नुहोस्, भलाकुसारी गरौँला, तपाई समक्ष सांगीतिक बर्सात लिएर आउनेछु। जब रात हुँदै जान्छ तब याद बढ्दै जान्छ, आउँछ एकैछिनमा जान्छ, तर सबको मनमा बस्छ। कार्यक्रम
Melody Night.
Melody Night. Melody Night. Melody Night.
हरेक बुधबार राति 9:15 बजे बीबीसी नेपाली सेवा पछाडि मात्र सामुदायिक रेडियो सुनवल 90.7 मेगाहर्ज।
यो मनदेखि त्यो मनसम्म, यो मनदेखि त्यो मनसम्म जोडिएको यो नातालाई अझै फैलाउँदै र परिष्कृत गर्दै हर पल हर प्रहर, विशेष गरी त्यो मनको ढुकढुकीका लागि शरद।
धेरै पछि आज अनायास उमङ्ग छाएको छ मनमा। सायद तिम्रो सामिप्यताले हो कि सिलो खोजेर बटुलेका एक अङ्गालो खुसीहरू आज अचानक दुगुना भएका छन्, किनकि म तिम्रो अगाडि छु, तिमी मेरो सामुन्नेमै छौ। तिम्रो आगमन, सामिप्यता अनि आत्मीयता जीवन अमृत भएको छ मेरा लागि। जिजीविषाहरू झङ्गिएका छन्, मौलाएका छन् जीवन ऊर्जाहरू, दुबोसरी चाहनाहरू उसै गरी तिम्रो सुन्दरतामा नतमस्तक म पुजारी भएको छु तिम्रै सुन्दरताको। जिन्दगीमा यसअघि कहिले भएन यस्तो अनुभूति, फलामको एक टुक्रासरी भएको छु आज, तिमी त विशाल चुम्बक मेरा लागि। लाग्छ कति रमाइलो हुन्थ्यो होला जीवन हामी सँगसँगै जिउन पाए, जिन्दगीको यो अनन्त यात्रामा सँगै कदम बढाउन पाए। म एक्लैले देख्ने गरेका सपनाहरू दुवैले साझा बनाउन पाए। झसङ्ग हुन्छु सपनाबाट बिउजे झैँ, नमिठो गरी चोइटिन्छन् खुसीहरू, उसै गरी बिलाउँछन् चाहनाहरू दूर क्षितिजमा कतै। सूर्यको लालीमा हराए झैँ साँझमा ओइलिन्छ मनको दुबो पनि, अनि फेरि सिलो खोज्नु पर्ने हुन्छ, खुसी कतै भेटिन्छ कि? किनकि वास्तविकता अर्कै छ, बाटो फरक तिम्रो र मेरो, सोचेको जस्तो कसको पो हुन्छ र जिन्दगी भनिन्छ मनमा त्यो बस्छ जो भाग्यमा हुँदैन। सक्दिन म डिलमा उभिएर तिम्रो गहिराई नाप्न, त्यसैले फाल्न मन लाग्छ तिमीसितै डिलबाट, तर त्यो पनि गर्न सक्दिनँ म, किनभने मलाई थाहा छ रसातल मेरो गन्तव्य होइन। त्यसो गर्दा मेरो आफ्नै अस्तित्व सङ्कटमा पर्न सक्छ। आफ्नै अस्तित्वविहीन भएर कसरी नापुला र तिम्रो गहिराई। अनि म अनुमानमा डुब्छु, फगत अनुमान, कि तिमी मेरो अनुमान जत्तिकै गहिरो छौ त? हिन्दुत्वले सिंचित मेरो मानस पटल, विश्वास लाग्छ मलाई पुनर्जन्म अनि पुनर्जन्मको, किनकि सोच्दैछु हामी सँगै थियौँ कि अघिल्लो जुनीमा, फेवतालदेखि अनन्त यात्रामा निस्केका तिमी र मलाई।
छुट्याउन सकेन फुस्रेले, सेतीको पनि केही लागेन। मिसायौँ महासागरमा लामो यात्रापछि र विलीन भयौँ त्यति कतै, अनि पायौँ यो जुनी। म पुरुष मानव भएर अस्तित्वमा छु, तिमी सुन्दर प्रकृति। भन्छन् भेट्ने र छुटिनु त जीवनको नियति नै हो। म त्यही नियतिको भोग गर्दैछु अहिले। रात अनि प्रभातको क्रमबद्धता जस्तै अर्को जुनी त हामी सँगै हुनेछौँ। फेरि म भिर भएर ठडिनेछु, तिमी फालौली त्यहीँबाट, म तिम्रो पछि लाग्नेछु बगर भएर। हामी फेरि सुरु गरौँला अर्को यात्रा, फुस्रे हुँदै सेती अनि अनन्त महासागर, अनि अनन्त महासागर। प्रस्तुत कविता त्रिसित गौतमले लेख्नु भएको थियो।
तिम्रो रङ्ग रसिलो गफमा म मस्त मगन हुन्थे नि हौ। तिम्रो रङ्ग रसिलो गफमा म मस्त मगन हुन्थे नि हौ। तिम्रो रङ्ग रसिलो गफमा म मस्त मगन हुन्थे नि हौ। तिम्रो रङ्ग रसिलो गफमा म मस्त मगन हुन्थे नि हौ। के साइनोले बोलाउँथे तिमीलाई, के साइनोले बोलाउँथे तिमीलाई, कुनै साइनो भेटाइन मैले, गयौ छुरी हानेर, गयौ छुरी हानेर, ती फर्के नजरहरूले। तिम्रो रङ्ग रसिलो, तिम्रो रङ्ग रसिलो गफमा म मस्त मगन हुन्थे नि हौ। तिम्रो रङ्ग रसिलो गफमा म मस्त मगन हुन्थे नि हौ।
नमस्कार अनि सुस्वागतम गर्न चाहन्छु मेलोडी नाइटको अर्को नयाँ श्रृङ्खलामा। तपाईँहरू सबैजनालाई यति बेला रेडियो सुनौल सुनेर बसिरहनुभएका सबैजनालाई म कार्यक्रम मेलोडी नाइटमा स्वागत गर्न चाहन्छु। ल आदरणीय श्रोता, के गर्दै हुनुहुन्थ्यो है? सन्चै आरामै हुनुहुन्छ भन्ने अपेक्षा पनि गर्दछु र कामना पनि गर्न चाहन्छु। मेलोडी नाइट आइरहेको छ, तपाईँहरूको मनपर्ने कार्यक्रम भन्न रुचाउँछु है। यति बेला पर्खेर हामीलाई कुरेर बसिरहनुभएका सबै श्रोताहरूको लागि म उपस्थित भइरहेको छु। अनेरमा यो मनदेखि त्यो मनसम्म जोडिएको यो नातालाई अझै फैलाउँदै र परिष्कृत गर्दै हरपल हरप्रहर, विशेष गरी त्यो मनको ढुकढुकीका लागि म शरद पाण्डे उपस्थित भइरहेको छु भने मलाई टेक्निकल रूपमा सिसा पारीबाट साथ सहयोग रहेको छ गोविन्द कुँवरको मिठो साथ रहेको छ। अनि साथीहरू सन्चै आरामैको कामनासँगै के कता व्यस्त हुनुहुन्छ भनेर पनि सोध्न चाहन्छु है। कोही साथीहरू खाना खाइसक्नुभयो होला होइन, खाना खाइसक्नुभयो होला। त्यस्तै गरी कोही साथीहरू खाना खाने तयारीमा पनि हुनुहुन्छ होला, कोही साथीहरू भने बेडतिर पनि पुग्नुभयो होला, अनि कोही कोही साथीहरू भने बाहिर यात्रामा पनि हुनुहुन्छ होला। जे जस्तो अवस्थामा हुनुहुन्छ। अनि म्याक्सिमम् साथीहरू चाहिँ होइन फेसबुकमा अहिले भौतारिरहनु भएको छ होला होइन, साथीहरूसँग कुराकानी गर्दै बसिरहनु भएको छ होला भन्ने अपेक्षा पनि छ र शङ्का पनि लागिरहेको छ। जे जस्तो अवस्थामा हुनुहुन्छ तपाईँ अहिले रेडियो सुनौल सुनिरहनु भएको छ। सामाजिक रूपान्तरणका लागि आज आवाज सामुदायिक रेडियो सुनौल 90.7 मेगाहर्ज अन्तर्गत आज बुधबारको दिन बीबीसी नेपाली सेवा सकिएपछि हामी तपाईँहरूको माझमा आउने गर्दछौँ। करिब 9:15 बजेपछि हामी तपाईँहरूको माझमा आउनेछौँ 10 बजेसम्म। यो 10 बजेसम्मको बिचमा भने तपाईँको समय जोड्न उपस्थित भइरहेका छौँ।
र यो चोर्दाको समय भने एकदमै रमाइलो हुन्छ। अरू चोर्नु र यो तपाईँको अहिलेको समय चोर्नु चाहिँ एकदमै छुट्टै भिन्न किसिमको छ। सो रमाइलो गराउने जमर्को मैले गर्ने गर्दछु र आज भने तपाईँहरूको म्यासेज पढ्ने पालो आइरहेको छ। सबै साथीहरूले एसएमएस अघिल्लो हप्ता पनि पठाउनु भएको थियो, केही साथीहरूले भने त्यो म्यासेज मैले पढ्न पाइरहेको थिएन। यो हप्ता चाहिँ मैले तपाईँहरूको एसएमएस सकभर पुरै पुरै भ्याउने कोसिस गरिरहेको छु। तपाईँहरूले एसएमएस पठाउनु पर्ने हुन्छ। एसएमएस पठाउनको लागि आफ्नो मोबाइलको मेसेज बक्समा जानुहोला, एमएन टाइप गर्नुहोला अनि मनका खुल्दुलीहरू लेखेर पठाउन सक्नुहुनेछ। यदि तपाईँसँग कविता लेख्न सक्नुहुन्छ, गजलहरू लेख्न सक्नुहुन्छ, मुक्तकहरू लेख्न सक्नुहुन्छ, या यदि कुनै यिनी मध्ये पनि कुनै सक्नुहुन्न भने कोही साथीहरूलाई गुड नाइट भन्न त सक्नुहुन्छ होइन, कोही साथीहरूलाई सम्झन त सक्नुहुन्छ। यस, तपाईँले टर्र लेखेर पठाउन सक्नुहुनेछ हामीलाई है। जायज कुराहरू मात्रै लेखेर पठाइदिनु होला। र पठाउनको लागि 9807439499 यो हाम्रो मोबाइल नम्बर हो। 9807439499, 9807439499 मा तपाईँले एसएमएस पठाउनु पर्ने हुन्छ। र साथीहरूलाई स्पेसल्ली रूपमा रिक्वेस्ट मेरो के छ भने मिसकल चाहिँ नहानिदिनु होला है। तपाईँहरूको एसएमएस पढ्दै गरेको हुन्छ, फेरि अर्को साथीले मिसकल हानिदिनुहुन्छ, त्यसपछि पढ्न अलि असजिलो पनि हुन्छ। सो यो कुरा बुझिदिनुहुन्छ, नभन्नु पर्ने पनि हो तर भनि पनि हालेँ, यो एउटा अनुरोध पनि हो, तपाईँहरूले कसरी बुझ्नुहुन्छ है। तपाईँहरू एसएमएस पठाउँदै जानुहोला। र मैले आजको कार्यक्रमलाई प्रायोजन गर्ने प्रायोजकहरूको नाम भन्नै पर्ने हुन्छ, जसले गर्दाखेरि हाम्रो कार्यक्रम होइन अझ भव्य सभ्य र अझै ठुलो ठुलो हुँदै गइरहेको छ है। हुनुहुन्छ प्रायोजकमा उदाहरणीय हाँस फार्म रहेको छ, जुन सुनौल 6 विशासमा रहेको छ। यदि तपाईँलाई हाँस र अन्डा कहाँ पाउने भनेर यति कतै भौतारिरहनु भएको छ भने तपाईँ कतै दायाँ बायाँ नलागिकन होइन सुनौल 6 विशासमा रहेको उदाहरणीय हाँस फार्ममा जान सक्नुहुनेछ, जसको प्रोप्राइटर हुनुहुन्छ तपुसिंह दानी। उहाँको फोन नम्बर रहेको छ 9846716560 रहेको छ है। उहाँलाई कल गर्नुभयो भने तपाईँले हाँस र अन्डा पाउनुहुनेछ। त्यस्तै गरी रम्बा आल्मुनियम एन्ड स्टिल रहेको छ। यदि तपाईँ घर निर्माण गरिसक्नु भएको छ र झ्यालढोकाहरू राख्न अलि भ्याउनु भएको छैन र काठ पनि पाउनु भएको छैन भने आल्मुनियमका झ्यालढोकाहरू अलि टन्न पाइन्छ है, जुन रम्बा आल्मुनियम एन्ड स्टिलमा पाइने छ सुपथ मूल्यमा। घर ग्लेजिङ, फल सिलिङ र स्टिल रेलिङको साथै इन्टेरियर र एक्सटेरियर डेकोरेसन पनि चाहिएको छ भने तपाईँले सम्झन सक्नुहुनेछ, जुन रेडियो सुनौल सँगसँगै रहेको छ। त्यस्तै गरी हामीलाई प्रायोजकको रूपमा सघाउनु भएको छ Machhapuchhre cottage and family restaurant रहेको छ, जुन सुनौल 1 काबुक नगरमा रहेको छ, जहाँ तपाईँले शुद्ध खसीको भुटुवा, lollipop, chicken chilli, mushroom fry, tandoori रोटी यस्तै यस्तै टन्नै नास्ताको आइटमहरू पाउनुहुनेछ र साथसाथै होम डेलिभरीको पनि व्यवस्था गरेको छ माछापुच्छ्रे कटेज एन्ड फ्यामिली रेस्टुरेन्टले, जुन सुनौल 1 काबुक नगरमा रहेको छ, रेडियो सुनौलको जस्ट अपोजिट साइडमा यो पर्दछ र जसको प्रोप्राइटर हुनुहुन्छ लीला पाण्डे। उहाँलाई फोन गर्नको लागि 9847298397 कल गर्नुभयो भने तपाईँको घरमा नास्ता आउनेछ। यदि तपाईँलाई हिँड्न अल्छी लागिरहेको छ भने होइन, कहिलेकाहीँ भ्याउनु सधैँ अल्छी पनि लाग्दैन होइन, कहिलेकाहीँ नभ्याएको पनि हुनसक्छ। सो तपाईँले कल गर्न सक्नुहुनेछ। त्यस्तै गरी रम्बादेवी हार्डवेयर सेन्टर रहेको छ। यदि तपाईँ घर निर्माण गर्दै हुनुहुन्छ या गर्ने तयारीमा हुनुहुन्छ भने तपाईँ यदि छड सिमेन्टहरू कता पाउँछ भनेर यति दिमागमा आइरहेको छैन भने होइन, रेडियो सुनौलसँगै रहेको छ रमादेवी हार्डवेयर सेन्टर। तपाईँ त्यहाँ आउनुभयो भने छड सिमेन्ट लगायत अन्य घर निर्माणका सबै सबै A to Z सामानहरू पाउनुहुनेछ सुपथ मूल्यमा है। रमादेवी हार्डवेयर सेन्टर उहाँहरू सबैलाई म धन्यवाद पनि दिन चाहन्छु, जसले गर्दा हाम्रो कार्यक्रम भव्य सभ्य र अझ भनौँ न राम्रो हुँदै गइरहेको छ। तपाईँहरूको माझमा हामी बोल्न पाइरहेका छौँ होइन। अनि त्यस्तै गरी तपाईँहरू यो कार्यक्रम यदि छुटेको छ, तपाईँले बुधबार यो कार्यक्रम लाइभ आउने गर्दछ। यदि तपाईँले बुधबार सुन्न पाउनु भइरहेको छैन र सुन्न चाहिरहनु भएको छ भने तपाईँले युट्युबमा पनि हामीलाई सर्च गर्न सक्नुहुनेछ। नेपाल सेरोफेरो एउटा युट्युब च्यानल तयार पारिरहेका छौँ, जसमा प्रत्येक हप्ता हाम्रो कार्यक्रमहरू अपलोड गर्दै जाँदैछौँ डेट बाई डेज। त्यहाँ गएर तपाईँले सर्च गर्नुभयो भने हाम्रो कार्यक्रम रेकर्डेड सुन्न पाउनुहुनेछ। यदि तपाईँले सुन्न खोज्नु भएको छ र सुनाउनु खोज्नु भएको छ भने त पनि हामी तपाईँहरूको माझमा अझ नजिकिने प्रयास गरिरहेका छौँ। यस, अब तपाईँहरूको एसएमएस पढ्नुपर्ने हुन्छ। यो गीतपछि तपाईँहरूको माझमा म एसएमएसहरू लिएर आउने गर्दछु।
र तपाईँहरू एसएमएस भट्टाभट भट्टाभट पठाउँदै जानु, म पढ्दै जानेछु चट्टाचट है। तपाईँहरूले एसएमएस पठाउनको लागि आफ्नो मोबाइलको म्यासेज बक्समा गएर एमएन टाइप गर्न चाहिँ नभुल्नुहोला है। एमएन टाइप गर्नुहोला अनि स्पेस दिनुहोला। त्यसपछि मनका खुल्दुलीहरू अघि नै भनिसके, तपाईँले के के लेख्न खोज्नु भएको छ, के के सुनाउन खोज्नु भएको छ स्पेसली रूपमा है, तपाईँको आफ्नो मान्छेलाई तपाईँले यस सर लेख्नु। त्यसपछि 9807439499, 9807439499मा पठाउनु होला। अहिलेलाई भने यो मिठो गीत तपाईँहरूको लागि राख्न चाहन्छु।
सुन मेरे हम सफर, क्या तुझे इतनी सी भी खबर कि तेरी सांसें चलती जिधर, रहूंगा बस वही उम्र भर, रहूंगा बस वही उम्र भर है।
जितनी हंसी मुलाकातें हैं, उनसे भी प्यारी तेरी बातें हैं, बातों में तेरी जो खो जाते हैं। आओ ना होश में मैं कभी, बाहों में है तेरी जिंदगी है।
सुन मेरे हम सफर, क्या तुझे इतनी सी भी खबर। मैं तो यूं खड़ा किस सोच में पड़ा था, कैसे जी रहा था मैं दीवाना। चुपके से आके तूने दिल में समा के तूने
छेड़ दिया कैसा ये फसाना, ओ मुस्कुराना भी तुझी से सीखा है, दिल लगाने का तू ही तरीका है, एतबार भी तुझी से होता है। आओ ना होश में मैं कभी, बाहों में है तेरी जिंदगी है।
है नहीं था पता कि तुझे मान लूंगा खुदा, कि तेरी गलियों में इस कदर आऊंगा हर पहर। सुन मेरे हम सफर, क्या तुझे इतनी सी भी खबर कि तेरी सांसें चलती जिधर, रहूंगा बस वही उम्र भर, रहूंगा बस वही उम्र भर है।
यो मिठो गीतपछि तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। तपाईँ सुनिरहनु भएको छ सामाजिक रूपान्तरणका लागि साझा आवाज सामुदायिक रेडियो सुनौल 90.7 मेगाहर्ज अन्तर्गत सुनिरहनु भएको छ। एफएम फ्रिक्वेन्सी ब्यान्डमा 90.7 मेगाहर्जमा सुनिरहनु भएको छ भने इन्टरनेटको पहुँचमा रहेर सुनिरहनु भएको छ भने www.radiosunwal.com.np login गरेर हामीलाई सुनिरहनु भएको छ। त्यस्तै गरी तपाईँ इन्टरनेटको पहुँचमा हुनुहुन्छ अनि र तपाईँले मोबाइलमा सुन्न खोजिरहनु भएको छ भने हाम्रो पात्रो एप्लिकेसनमा पनि तपाईँले सर्च गर्न सक्नुहुनेछ रेडियो सुनौल र हामीलाई सुन्न र सुनाउन सक्नुहुनेछ। अनि त्यस्तै गरी एन्ड्रोइड मोबाइल प्रयोगकर्ता हुनुहुन्छ भने तपाईँले प्ले स्टोरमा गएर रेडियो सुनौल 90.7 मेगाहर्ज एप्लिकेसन रहेको छ, जसलाई डाउनलोड गरेर पनि हामीलाई सिधा रूपमा सुन्न सक्नुहुनेछ। पारिपट्टि गोविन्द कुँवरको साथ रहेको छ भने अनेरमा तपाईँहरूको म्यासेज पढ्नको लागि म शरद पाण्डे उपस्थित भइरहेको छु। तपाईँहरूको म्यासेज पढ्नको लागि तपाईँले म्यासेज पठाउँदा आफ्नो मोबाइलको म्यासेज बक्समा गएर होइन एमएन टाइप गर्न नभुल्नुहोला अनि मनका खुल्लेलीहरू लेखेर पठाउनुहोला है। आफूले के सुनाउन खोज्नु भएको छ, आफ्नो साथीहरूलाई हुन्छ नि शुभकामना सुनाउन चाहनुहुन्छ कि बधाई दिन चाहनुहुन्छ कि गुड नाइट भन्न चाहनुहुन्छ, कुरा गर्ने अनेक तरिका हुन्छ नि होइन। तपाईँहरूले मजाले लेखेर पठाउन सक्नुहुनेछ। पठाउनको लागि 9807439499, 9807439499मा पठाउनु पर्ने हुन्छ। र स्पेसल रूपमा मलाई भनौँ न मैले शुभकामना पनि दिन चाहन्छु। भोलि 3 गतेबाट सञ्चालन हुन गइरहेको एसईई, पहिला पहिला एसएलसी हुन्थ्यो भने अचेल चाहिँ एसईई हुन लागेको छ है। परीक्षामा सामेल हुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक बधाई एवं शुभकामना दिन चाहन्छु। साथीहरू तयारीको अवस्थामा बसिरहनु भएको छ र कार्यक्रम पनि सुनिरहनु भएको छ है। तपाईँहरूको पढाइलाई डिस्टर्ब पनि नहोस् र कार्यक्रम पनि नछुटोस्, यो पनि भने है भन्न चाहन्छु। र तपाईँहरूको अब एसएमएस पढ्नुपर्ने हुन्छ है, त्यो अहिले पढिन भने फेरि झन् भ्याउँदिनँ होला सायद। र सुरुमै पढ्न चाहन्छु, अघिल्लो हप्ता आइरहेको थियो यो एसएमएस साथीको। हेलो दाजु, दर्शन सन्चै हुनुहुन्छ? म यसुन पुन मगर त्रिवेणीबाट भनेर लेख्नु भएको छ। हजुरको आवाज सुन्न नपाएको 3 विक्स भो हजुर र आफ्नै आफ्नै एफएमको लास्टै माया लाग्छ। हरेक विक सुन्ने गर्छु बट यो 3 विकमा बाहिर थिएँ सो मैले सुनिनँ भनेर लेख्नु भएको छ। एकदमै माया गर्नुभएको रहेछ, thank you so much. अनि लेख्दै हुनुहुन्छ खाना खाएर आरामै हुनुहुन्छ होला भन्ने अपेक्षा छ। एकदमै खाना खाइसकेको हो, तपाईँले पनि नखाएको भए खानु होला है। अनि लेख्दै हुनुहुन्छ अब बज्ने जुनसुकै गीत म हजुर लगायत मेरो सबै साथीहरू प्लस मेरो मैच्याङ निर्मलालाई सुनाउन चाहन्छु। अनि लास्ट लाइन मौसम चेन्ज भएको छ, केयर गर है भन्न चाहन्छु। स्पेसल्ली दाजु र म मेरो साथी दिनेश प्लस निर्मलालाई है भनेर लेख्नु भएको छ। Thank you so much. मौसम चेन्ज भएको छ है साथीहरू, उहाँले पनि रिक्वेस्ट गर्नुभएको छ र मैले पनि रिक्वेस्ट गर्न चाहन्छु सबै साथीहरूलाई अलिअलि केयर चाहिँ गर्नै पर्ने हो कि जस्तो मलाई पनि लाग्छ होइन। अनि अर्को एसएमएस तर्फ लाग्न चाहन्छु। दाजु सन्चै हुनुहुन्छ भनेर लेख्नु भएको छ। एकदमै म सन्चै आरामै छु। म रमेश तामाङ फ्रम नवलपरासी त्रिवेणी। त्रिवेणीकै साथीले पठाउनु भएको रहेछ। म सन्चै हजुरको कार्यक्रम सुन्ने आत्मीय भाइ भनेर लेख्नु भएको छ। एकदमै thank you so much. अब बज्ने गीत हजुर लगायत मेरो आफ्नै प्लस मेरो साथी कान्छा कुमार दाई, जय दाईलाई सुनाउन चाहन्छु भनेर लेख्नु भएको छ। एकदमै धन्यवाद। रमेश तामाङले पठाउनु भएको एसएमएस रहेछ। नवलपरासी त्रिवेणी साइडबाट हामीलाई पठाउनु भएको रहेछ यो एसएमएस। त्यसपछि अर्को एसएमएसतर्फ लाग्न चाहन्छु, पठाउनु भएको छ। नमस्ते शरद दाई, के छ हालखबर भनेर लेख्नु भएको छ। मेरो त झकास छ है। नयाँ नौलो के छ त दाजु भनेर लेख्नु भएको छ। एकदमै नयाँ नौलो खासै सुनाउनु पर्ने जस्तो त केही पनि छैन। अनि लेख्दै हुनुहुन्छ सामुदायिक रेडियो सुनलबाट प्रसारण हुने कार्यक्रमहरूमध्ये मेलोडी नाइट चाहिँ अलिक पृथक र राम्रो छ है भनेर लेख्नु भएको छ। Thank you so much है। यो कार्यक्रमलाई आगामी दिनहरूमा अलि भिन्न र नयाँ तरिकाले अगाडि बढाउँदै लैजानु र यो साङ्गीतिक कार्यक्रमको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। अब बज्ने गीत मैले आफैले आफैलाई डेडिकेटेड गर्न चाहन्छु। आशा छ कुनै राम्रो गीत बजाउनुहुन्छ होला। ल है सबैलाई शुभरात्रि भनेर लेख्नु भएको छ। एकदमै धेरै धेरै धन्यवाद। आफ्नो नाम चाहिँ उल्लेख गर्नुभएको छैन जो हुनुहुन्छ स्पेसल रूपमा thank you. र अब बज्ने गीत होइन पक्कै पनि हामी राम्रो नै बजाउने छौँ। आशा छ तपाईँलाई मन पनि पर्छ कि होइन। स्पेसल रूपमा मेलोडी लाइनमा बज्ने गीत सबै राम्रो नै। अनि त्यसरी अर्को एसएमएस तर्फ लाग्न चाहन्छु। पठाउनु भएको छ साथी एलिजा रिजालले पठाउनु भएको एसएमएस रहेछ। हाई शरद दादा, दर्शन नमस्ते, हजुरको बोल्ने स्टाइल क्या मजाको छ भनेर लेख्नु भएको छ। एकदमै धेरै धेरै धन्यवाद है। बोल्ने स्टाइल खासै फरक त छैन होइन, यत्तिकै बोल्ने हो। अनि लेख्दै हुनुहुन्छ रेडियो सुनौलको र त्यता आसपासको हालखबर के छ त, बन्द कतिको चलिरहेको छ भनेर लेख्नु भएको छ। एकदमै रेडियो सुनौलतिरको र यता आसपासको सबैतिरको हालखबर चाहिँ एकदमै झकास छ र बन्द भन्ने खासै सुनौलमा चाहिँ त्यति लागु हुन्छ जस्तो लाग्दैन है। खासै यतातिर बन्द हुँदैन, वरिपरि बन्द हुँदा पनि। अनि लेख्दै हुनुहुन्छ बज्ने गीत मेरा सम्पूर्ण साथीहरूलाई सुनाउन चाहन्छु र म एलिजा रिजाल भनेर चिन्ने नचिन्ने सबै साथी र स्पेसली रूपमा तपाईँलाई सुनाउन चाहन्छु भनेर लेख्नु भएको छ। Thank you so much एलिजाजी एसएमएसको लागि। र त्यस्तै गरी अर्को एसएमएसतर्फ लाग्न चाहन्छु। अमर राणाले पठाउनु भएको एसएमएस रहेछ सुनौल 4बाट। दाजु नमस्ते, के छ त न्यू खबर भनेर लेख्नु भएको छ। एकदमै झकास सर, न्यू खबर खासै केही छैन है। अनि लेख्दै हुनुहुन्छ खाना खानुभयो भनेर लेख्नु भएको छ। एकदमै खाना खाएर तपाईँहरूको एसएमएस पढ्नको लागि आइरहेको छु। अनि लेख्दै हुनुहुन्छ अमर राणा सुनौल 4 रमापुर, good night. Jyoti Rana, Manish Rana, Huma Rana, Manoj Rana, Kamala Saru, Gambhir Saru, Yogish Saru, Smriti Saru and Dilmaya ji please call me, okay good night भनेर लेख्नु भएको छ। दिलमायाजी कल गर्नुहोला है। अमर राणाले रिक्वेस्ट गरिरहनु भएको छ एसएमएस कार्यक्रममै एसएमएस पठाएर होइन, तपाईँहरूले भन्नुभएको छ, सुनाउन खोज्नु भएको छ। र अर्को एसएमएसतर्फ लाग्न चाहन्छु। पठाउनु भएको छ साथीको नाम अमर रेग्मीले पठाउनु भएको एसएमएस रहेछ, बनकट्टीबाट रहेछ साथीको एसएमएस। हाई शरद दादा, के छ त नि खबर भनेर लेख्नु भएको छ। एकदमै झकास चलिरहेको छ है। अनि अब बज्ने गीत मेरो सानो डल्लीलाई सुनाउन चाहन्छु र स्पेसल्ली रूपमा सबैलाई यो मौसम चेन्ज भएको छ, ख्याल गरिदिनु हुनको लागि म मेरो तर्फबाट रिक्वेस्ट पनि गर्न चाहन्छु, किन हस्पिटललाई धनी बनाउने भनेर लेख्नु भएको छ। एकदमै सही हो कुरा है। मौसम चेन्ज भएको छ, सबैले ख्याल गर्नुपर्ने हुन्छ र उहाँले पनि भनिरहनु भएको छ। Thank you so much एसएमएसको लागि। र त्यसपछि अर्को एसएमएसतर्फ लान चाहन्छु। टिकराम भूषालले पठाउनु भएको रहेछ एसएमएस। प्रोग्राम चाहिँ बबाल छ क्या भनेर लेख्नु भएको छ। एकदमै बबालै हुनु पर्यो, राम्रै हुनु पर्यो है। त्यसैले त सबको प्यारो छ नि mister Tikaram Bhusal comedian. Miss you all, good night bro, take care. Now I am intensely listening Melody Night. Miss you again, you both person. Okay, good night भनेर लेख्नु भएको छ। Thank you so much Tikaram भूषालले पठाउनु भएको एसएमएस रहेछ। त्यसपछि अर्को एसएमएसतर्फ लाग्न चाहन्छु। पठाउनु भएको छ साथी विमल भट्टराईले पठाउनु भएको एसएमएस रहेछ। हाई स्रोत के छ हालखबर भनेर लेख्नु भएको छ। एकदमै झकास अनि चलिरहेको छ है। अनि आज रेडियो सुनौलको तिर आएको थिएँ, हजुरलाई भेट्न पाएन भनेर लेख्नु भएको छ। रेडियो सुनौल आएर मात्रै पनि हुँदैन है, म हुन्छु कि हुँदैन त्यो पनि एउटा कुरा छ होइन। म भएको भए सायद भेट हुन्थ्यो कि। यसमा भन्नुपर्दाखेरि आज म दिउँसभरि यतातिर पनि थिएन, सो भेट नभएको हुनसक्छ। र अन्त्यमा लेख्दै हुनुहुन्छ बज्ने गीत मेरो प्यारो साथीहरूलाई सुनाउन चाहन्छु र घर परिवार इष्टमित्र सबै सबैलाई शुभरात्रि भन्न चाहन्छु भनेर लेख्नु भएको छ। Thank you so much Bimal भट्टराईजी एसएमएसको लागि। र अर्को एसएमएसतर्फ लाग्न चाहन्छु। यसपछि भने हामी गीततर्फ लाग्ने नै छौँ। बिनिसा भण्डारीले पठाउनु भएको एसएमएस रहेछ। ए शरद दाई, गजल लेख्न त खासै आउँदैन, तर नेक्स्ट विक चाहिँ लेख्ने प्रयास गर्नेछु है, अहिलेलाई सरी भनेर लेख्नु भएको छ। एकदमै एसएमएस पठाउन सक्नुहुन्छ, गजलै मात्रै पठाउनु पर्छ भन्ने चाहिँ छैन है। तपाईँले जे सक्नुहुन्छ या तपाईँसँग क्षमता छ होइन, गजल लेख्ने या कविता लेख्ने, मुक्तक लेख्ने या पठाउन सक्नुहुन्छ, नत्र भने कोही साथीहरूलाई सम्झन सक्नुहुन्छ, कोही साथीहरूलाई शुभकामना दिन गुड नाइट, यो त सजिलै छ नि होइन, गुड नाइट भन्न सक्नुहुन्छ। यदि तपाईँले अहिले एसएमएस पठाउनु भयो भने यो साथीले सम्झेछ भन्ने जस्तो पनि हुन्छ। अनि यो क्लु चाहिँ है तपाईँलाई विनिसा भण्डारीज्यू। र अन्त्यमा अब बज्ने गीत मेरा सबै साथीहरूलाई र मलाई विनिसा भण्डारी भनेर चिन्ने नचिन्ने सबै साथीहरूलाई सुनाउन चाहन्छु। टेक केयर बाई भनेर लेख्नु भएको छ। Thank you so much SMS को लागि। र यदि तपाईँ पनि एसएमएस पठाउन चाहनुहुन्छ भने नम्बर पाइरहनु भएको छैन भने 9804439499, 9804439499मा पठाउनु पर्ने हुन्छ। र पठाउनको लागि मोबाइलको मेसेज बक्समा जानुहोला, एमएन टाइप गर्नुहोला है। त्यसपछि सर खाली ठाउँमा टन्न भरेर होइन 9804439499मा पठाउनु होला। अहिले भने यो मिठो आवाज, यो मिठो गीत तपाईँहरूलाई राख्न चाहन्छु। गोविन्दले रेडी गर्दैछन्। अहिलेलाई भने यो मिठो गीत तपाईँको लागि।
टुङ्नाको धुनमा डाँडा पारी जुनमा, टुङ्नाको धुनमा डाँडा पारी जुनमा, मन चरी उड्यो मनै छोडेर, बनै छोडेर। हिउँदो वर्षालेक बेसी भेडी गोठ चर्ने रनबन, कोसित गयो आज किन मसित छैन मेरो मन, बरालिने मन डुली हिँड्ने मन, बरालिने मन डुली हिँड्ने मन, बिरानो हुने मनै छोडेर, बनै छोडेर। सुन चाँदी किन्ला धनले मिठो सपनी किन्दैन, छिनेर जान्छ टुङ्नाको डोरी, मायाको डोरी छिन्दैन, मायाले बाँध मनको चरी, मायाले बाँध मनको चरी, उडेर जाला मनै छोडेर, बनै छोडेर। सानो सानो पाटो भेडीको माउ बिना हिँड्दैन, बालकैमा भेडी गोठ हिँडे आमाले चिन्छ कि चिन्दैन, आमाको माया धमिलो छाया, आमाको माया धमिलो छाया, सम्झेर ल्याउँदा आँसु बरर मनै छोडेर। टुङ्नाको डाँडा पारी जुनमा, टुङ्नाको धुनमा डाँडा पारी जुनमा, मन चरी उड्यो मनै छोडेर, मनै छोडेर, मनै छोडेर, मनै छोडेर।
तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु यो मिठो गीतपछि। तपाईँ सुनिरहनु भएको छ सामाजिक रूपान्तरणका लागि साझा आवाज सामुदायिक रेडियो सुनौल 90.7 मेगाहर्ज अन्तर्गत रहेर हामीलाई सुनिरहनु भएको छ। टेक्निकली रूपमा गोविन्द कुँवरको साथ रहेको छ भने अनेरमा यो मनदेखि त्यो मनसम्म जोडिएको यो नातालाई अझै फैलाउँदै र परिष्कृत गर्दै हरपल हर प्रहर विशेष गरी त्यो मनको ढुकढुकीका लागि म शरद प्रेजेन्ट भइरहेको छु तपाईँहरूको एसएमएस पढ्नको लागि। र हाम्रो कार्यक्रमलाई प्रायोजन गरिरहनु भएको छ उदाहरणीय हाँस फर्म जुन सुनौल 6 विशासमा रहेको छ, जहाँ तपाईँले हाँस र अन्डा खरिद गर्न सक्नुहुनेछ, जसको प्रोप्राइटर तपोसिंह दानी हुनुहुन्छ। उहाँको फोन नम्बर रहेको छ 9867165660, 9867165660 रहेको छ। त्यस्तै गरी रम्मा आल्मुनियम एन्ड स्टिल रहेको छ। यदि तपाईँ आल्मुनियमका झ्याल ढोकाहरू चाहिएको छ भने, घर ग्लेजिङ गर्नु परेको छ भने, फल सिलिङ र स्टिल रेलिङको साथै एक्सटेरियर र इन्टेरियर डेकोरेसन चाहिएको छ भने तपाईँले सम्झन सक्नुहुन्छ रम्मा आल्मुनियम एन्ड स्टिल। त्यस्तै गरी Machhapuchhre cottage and family restaurant रहेको छ, जुन सुनौल 1 काबुक नगरमा रहेको छ, जस्ट रेडियो सुनौलको अपोजिट साइडमा रहेको छ, जहाँ तपाईँले शुद्ध खसीको भुटुवा, lollipop, chicken chilli, mushroom fry, tandoori रोटी, मोमो, साथै होम डेलिभरीको पनि व्यवस्था गरिएको छ। र होम डेलिभरीको लागि तपाईँले प्रोप्राइटर लीला पाण्डेलाई सम्पर्क गर्नुपर्ने हुन्छ है। उहाँको नम्बर रहेको छ 9847298397, 9847298397मा कल गर्न सक्नुहुनेछ। त्यस्तै गरी रम्बादेवी हार्डवेयर सेन्टर रहेको छ। घर निर्माण गर्दै हुनुहुन्छ भने स्पेसल्ली रूपमा तपाईँले सम्झन सक्नुहुन्छ सुपथ मूल्यमा गुणस्तरीय सामानको लागि घर निर्माणमा बनाउन चाहिने सबै सामानहरू तपाईँले खरिद गर्न सक्नुहुनेछ। र आज मेलोडी नाइटमा तपाईँहरूको एसएमएस लिइरहेको छु। तपाईँहरूको अलिकति एसएमएस लिइसकेँ, अलिकति बाँकी नै छन् लिनको लागि। र एसएमएस पठाउन चाहनु भएको छ भने तपाईँ आफ्नो मोबाइलको मेसेज बक्समा जानुहोला, एमएन टाइप गर्नुहोला र स्पेसमा मनका खुल्दुलीहरू लेखेर पठाउन सक्नुहुनेछ। तपाईँ हाम्रै कार्यक्रम हो है, तपाईँले जान्दिनँ भनेर पछाडि चाहिँ नबस्नु, यो पनि आग्रह गर्न चाहन्छु है। अलिअलि प्रतिभा देखाउनु नै पर्ने हुन्छ। र अब भने मेसेजतर्फै लाग्न चाहन्छु। हामीसँग 9:53 गइसकेको छ, अब करिब 7 मिनट मात्र तपाईँसँग कुराकानी गर्नेछु। र एसएमएस आएको छ मलाई, साभार भनेर लेख्नु भएको छ। उहाँले पनि कतैबाट साभार गरेर लेख्नु भएको रहेछ। उहाँले डिटेल चाहिँ फुल्ली रूपमा लेखेर पठाउनु भएको छ, तर आफ्नो नाम चाहिँ उल्लेख गर्नुभएको छैन। सिमानामा देश भनेर जुन 28 अगस्त 2011मा प्रकाशित रहेको रहेछ। लेखकमा निष्प्रभ सजी हुनुहुने रहेछ। देशसँग अहिलेको समय परिस्थितिसँग मिल्दोजुल्दो खालको रहेछ है। बारीको काल्नो मिचियो केही बोलिन, सोचे छिमेकी हो गाह्रो साह्रो पर्दा काम लागेको छ। खेतको आली मिचियो केही बोलिन, पछाडि फर्के गाउँले हो मर्दा पर्दा काम लागेको छ। यसपालि त सिमानामा देश नै मिचिएको छ। इतिहास पल्टाए न मर्दा काम लागेको छ न पर्दा काम लागेको छ। मेरो देशको छातीमा कुल्चिने सामु अहिले त मलाई मेरो खिया लागेको खुकुरी उदाउने रहर जाएको छ। मेरो खिया लागेको खुकुरी उदाउने रहर जाएको छ। साभार र इजलासमा लाउरे फुल भन्ने उसबाट लिएको रहेछ सङ्ग्रहबाट। Thank you so much. साभार गरेर भए पनि होइन कार्यक्रममा एसएमएस पठाउनु भयो। र अर्को एसएमएसतर्फ लाग्न चाहन्छु। साथीले पठाउनु भएको छ, गजल लेखेर पठाउनु भएको रहेछ। अन्जु गेवालीले पठाउनु भएको रहेछ। एकैचोटि मेरो दिलमा बसी हेर कान्छा, एकैचोटि मेरो दिलमा बसी हेर कान्छा, कस्तो हुन्छ मायामा फसी हेर कान्छा, कस्तो हुन्छ मायामा फसी हेर कान्छा। अनुभवले उचाइमा पुर्याउँछ भन्छन्, अनुभवले उचाइमा पुर्याउँछ भन्छन्, अनौठो हुन्छ मायाको रसी हेर कान्छा, अनौठो हुन्छ मायाको रसी हेर कान्छा। टाढै अनुमान गर्नुभन्दा गहिराई मायाको सागरमा खसी हेर कान्छ, मायाको सागरमा खसी हेर कान्छ। जति नजिक भयो त्यति बढ्छ अरे प्यार, जति नजिक भयो त्यति बढ्छ अरे प्यार, कति भनौँ अङ्गालोमा कसी हेर कान्छ, कति भनौँ अङ्गालोमा कसी हेर कान्छ। Thank you so much Anju गेवालीजी मिठो गजलको लागि। र अर्को एसएमएसतर्फ लाग्न चाहन्छु। पठाउनु भएको छ टिका पाण्डेले पठाउनु भएको रहेछ। प्रेमिकाको खोजीमा कविता रहेको रहेछ, शीर्षक चाहिँ प्रेमिकाको खोजी। सेतो खरायो जस्तो चहकिलो जुन आकाशमा कछुवा जस्तै हिँडेको, सपनीमा पनि रातको चिसो बेफर्सिदिलो बतास झ्यालका चरहरूबाट छिरेर बेला बेला सिसाका खपेटाहरू खिटखिट खिटखिट पारिरहेछ, मानौ कि उसकी प्रेमिका यतै कतै छ। Thank you so much टिका पाण्डेले पठाउनु भएको कविता रहेको रहेछ। र भने अर्को कविता अर्को एसएमएसतर्फ लाग्न चाहन्छु। साथीले पठाउनु भएको रहेछ, उहाँको नाम मधु दुश्मन भनेर लेख्नु भएको छ, उहाँको टाइटल होला है दुश्मन चाहिँ। हेलो शरद, के छ खबर भनेर लेख्नु भएको छ। आजको कार्यक्रम सुन्न पाइरहेको छैन तर पनि म्यासेज पठाएको छु है, कार्यक्रम सुनेको छैन भनेर नपढ्ने काम चाहिँ नगर्नु होला ल, यो मेरो रिक्वेस्ट हो भनेर लेख्नु भएको छ। Thank you so much. तपाईँ कार्यक्रम सुन्नु भएको छ भने पनि हामी कार्यक्रममा तपाईँको एसएमएस प्रसारण गर्ने नै छौँ। यदि कतै सुन्न छुटाउनु भएको छ भने पनि है तपाईँको एसएमएस हामीले नपढ्ने कुरै हुँदैन होइन, पढ्नु पर्ने हुन्छ र पढ्छौँ पनि। र लेख्दै हुनुहुन्छ बज्ने गीत मेरा सम्पूर्ण साथीहरूलाई र स्पेसल्ली रूपमा लभ your voice भनेर लेख्नु भएको छ। Thank you so much. आवाजलाई मन पराइदिनु भएको छ, मन पराइरहनुहोला भन्न पनि चाहन्छु र एसएमएसको लागि धन्यवाद दिन चाहन्छु। यस्तै गरी अर्को एसएमएसतर्फ लाग्न चाहन्छु। सायद यो अन्तिम अन्तिम एसएमएस पनि हुन सक्छ। सीमाले पठाउनु भएको एसएमएस रहेछ। हेलो दा, सन्चै हुनुहुन्छ, खाना खानुभयो भनेर लेख्नु भएको छ। एकदमै सन्चै पनि छु, खाना पनि खाइसकेको छु। लेख्दै हुनुहुन्छ मैले त खाइसकेँ भनेर लेख्नु भएको छ। एकदमै खाना खानुभयो, राम्रो काम गर्नुभयो है दा। अब बज्ने गीत स्पेसल्ली हजुरलाई डेडिकेटेड गर्न चाहन्छु। Thank you so much. अनि सबै बिर्सी जाने निष्ठुरी साथीहरूलाई मिसिङ you धेरै धेरै भन्दै वेदर चेन्ज भइरहेको अवस्था, सबैलाई take care and good night, have a sweet dream Seema भनेर लेख्नु भएको छ। एकदमै एसएमएसको लागि धन्यवाद र सजेसन पनि दिनुभएको छ साथीहरूलाई होइन। मौसम चेन्ज भइरहेको छ, अघि नै मैले पनि भनिरहेको थिएँ, एउटा साथीले पनि एसएमएस पठाउनु भएको छ, बेकारमा हस्पिटललाई किन धनी बनाउने भनेर है। तपाईँले ख्याल गर्नुभयो भने आफ्नो स्वास्थ्यमा अलिकति विचार पुऱ्याइदिनु भयो भने पैसा खर्च गर्नु पर्दैन है। यस सँगसँगै आजलाई भने म तपाईँहरूको एसएमएस लिन भने सक्दिनँ। अहिलेसम्म जति पनि आयो लगभग लगभग सके जस्तो लाग्छ है, बाँकी रहेको अर्को हप्ता पढ्ने नै छु। र यतिन्जेलसम्म जति पनि साथीहरूले एसएमएस पठाउनु भयो सबैलाई धन्यवाद दिन चाहन्छु र पढाइको बावजुद पनि सुनिरहनुभएका सबै साथीहरूलाई स्पेसल रूपमा भोलिदेखि इक्जाम सायद छ होइन, सबैलाई राम्रो र सोचेभन्दा अलिक केही पर्सेन्ट माथि रिजल्ट ल्याउनु होला। सबैलाई मनैदेखि शुभकामना दिन चाहन्छु। तपाईँलाई बधाई दिन पाइयोस् है रिजल्ट आउँदाखेरि। सबैलाई शुभकामना, बधाई र आफ्नो लगन मेहनतको साथ होइन सधैँ पनि रहिरहनेछ। यदि तपाईँ पछि नहटिकन नआत्तिकन आफ्नो पेपरहरू राम्रोसँग प्रश्न एकपाल्टी नपढेर होइन दुई पाल्टी पढेर भए पनि होइन, साथीहरूले छिटो छिटो हतारमा एउटा क्वेसन भन्दाखेरि अर्को क्वेसन पनि पढेको हुनसक्छ। यो मलाई पनि लागु भइरहेको हुन्छ है। साथीहरूलाई प्रश्न चाहिँ राम्रोसँग क्लियरली पढ्नु होला अनि सोचेर मात्रै एन्सर दिनु होला। तपाईँले धेरै लेखेर धेरै नम्बर आउने चाहिँ होइन है, तपाईँले जे एन्सरले मागेको छ त्यो लेखेर मात्रै तपाईँको नम्बर आउने हो। यो कुरा भन्नु पर्दैन पनि होला सायद, मलाई लाग्छ। साथीहरू सबैलाई शुभकामना फेरि पनि। र जति पनि साथीहरूले रेडियो सुन्नुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज हाम्रो कार्यक्रमलाई प्रायोजक गर्ने उदाहरणीय हाँस फर्म, त्यस्तै गरी रम्बा एल्युमिनियम एन्ड स्टिल, त्यस्तै गरी Machhapuchhre cottage and family restaurant, Rammadevi hardware सेन्टरलाई पनि स्पेसली रूपमा धन्यवाद दिन चाहन्छु, जसले गर्दाखेरि हाम्रो कार्यक्रम अझ भव्य सभ्य बनिरहेको छ र हामी चलिरहेका छौँ होइन। धेरै धेरै धन्यवाद र साथ र सहयोगको पनि अपेक्षा गर्न चाहन्छु। र स्पेसली रूपमा मैले छुटाउनु नहुनु पर्ने एउटा कुरा के छ भने मेलोडी नाइट भनेको तपाईँ हाम्रै कार्यक्रम हो होइन, तपाईँहरूको मन छुने कार्यक्रम हो र यो मैले भनि पनि हालेँ। र यदि तपाईँसँग कुनै प्रतिभा छ, यदि क्यारिकेचर गर्नुहुन्छ, गीत गाउनुहुन्छ, यस्तै कलाहरू छ तपाईँसँग होइन, समाजलाई मोटिभेसन गर्ने खालको यदि छ भने, रमाइलो र मनोरञ्जन दिने खालको प्रतिभाहरू छ भने तपाईँ मेलोडी नाइटमा आफ्नो प्रतिभा सेयर गर्न सक्नुहुनेछ। र त्यो सेयर यदि तपाईँले अन्य ठाउँमा पाइरहनु भएको छ भने मेलोडी नाइट एउटा कोसे ढुङ्गा बन्नेछ तपाईँहरूको लागि। र तपाईँहरूले स्पेसली रूपमा रेडियोको ठेगाना रहेको छ 078570113 र 078570143 मा दुवै नम्बरमा कल गरेर तपाईँले आफ्नो प्रतिभा सुनाउन चाहनुहुन्छ र हामीले मेलोडी नाइटमा तपाईँलाई एउटा टाइम दिनेछौँ। त्यही टाइममा तपाईँहरूसँगको भलाकुसारीलाई अझ लाखौँ श्रोताहरूको माझमा राख्ने जेनतेन प्रयास म गर्नेछु तपाईँहरूको प्रतिभालाई केही हदसम्म माथि पुर्याउनको लागि। यो साथीहरूलाई यदि कति साथीहरू हुनुहुन्छ भने यो रिक्वेस्ट तपाईँहरूको लागि र तपाईँहरूको कार्यक्रम मेलोडी नाइट अझ नजिक हुनको लागि पनि हो। भन्दै समयले नेटो काटिसकेको रहेछ, 10 बजेर 2 मिनट पनि गइसक्यो। तपाईँहरूसँग छुटिनु पर्ने हुन्छ। आजको कार्यक्रम कस्तो लाग्यो, जस्तै लाग्यो होइन त्यस्तै सल्लाह सुझाव दिनुहोला र कस्तो बनाउँदा राम्रो हुन्छ त्यो पनि भनिदिनु होला। यो भनिदिनु भयो भने मलाई पनि लाग्छ कि तपाईँहरूले कार्यक्रम सुन्नुभएको छ र प्रतिक्रिया दिँदै जानुभएको छ, मन पराइदिनु भएको छ र कस्तो बनाउँदा मन पर्ने रहेछ भनेर पनि मैले बुझ्न पाउँछु है। साथीहरू, यो अलि दुःख नमानिकन प्रतिक्रिया चाहिँ मलाई पठाउनु होला। मलाई प्रतिक्रिया पठाउनको लागि तपाईँले फेसबुक पेज भनौँ न फेसबुक आइडी रहेको छ आरजे शरद, आरजे त्यसपछि स्पेस SHARAD शरदमा तपाईँले म्यासेज त्यहाँ पठाइदिनु होला। मैले हेर्छु, त्यही अनुसार कार्यक्रम कस्तो बनाउँदा राम्रो हुनेछ होइन, प्रतिक्रिया के के छ, कता कता गल्ती गरिएको छ त्यो पनि मैले सपार्न पाउनेछु है। तपाईँहरू साथीहरूलाई यो रिक्वेस्ट भन्दै आजको लागि मलाई टेक्निकल रूपमा साथ दिने गोविन्द कुँवरलाई पनि धेरै धेरै धन्यवाद, कृतज्ञता व्यक्त गर्दै म पनि अर्को हप्ता फेरि आउने बाचा गर्दै तपाईँको बाँकी पल स्वस्थ रहोस्, मस्त रहोस्, व्यस्त रहोस् भन्दै म पनि बिदा हुन चाहन्छु। शुभरात्रि, नमस्ते।
समुद्रै पारी जोड्यौ नि दिल नभेटी नभेटी, लगायो माया साट्यौ नि मुटु नभेटी नभेटी, समुद्रै पारी जोड्यौ नि दिल नभेटी नभेटी। बारी यो ठुलो दिलैको मेरो रोप्यौ हे कान्छी के त्यस्तो चिज तिमीले, हो बारी यो ठुलो दिलैको मेरो रोप्यौ हे कान्छी के त्यस्तो चिज तिमीले, फक्रेनी म त मायाको डिलमा, फक्रेनी म त मायाको डिलमा, नभेटी नभेटी लगायो